अब बिचरी कान्छीलाई केही सहज भने पक्कै हुने भयो, किनकि पापी सासूको हातबाट मर्नु र त्यही घरबेटीसँग बेचिनुबाट बच्ने भइन्। किनकि सागरका बा अर्थात् कान्छीका ससुराले भने कान्छीलाई अत्यन्तै धेरै माया गर्छन्, किनकि कान्छीसँग लामो समयसम्म गाउँमा बसेका ससुराले कान्छीलाई गर्ने व्यवहार भनेको आफ्नो छोरीलाई जस्तै छ। तर सासूले भने किन दुश्मनको झैँ व्यवहार गरिरहेकी छिन् भन्ने कुरा सबैलाई राम्रोसँग थाहा छ, किनकि उसकी आमाकै कारण अर्थात् सागरकी हजुरआमाको कारण अहिले आएर आमाले यस्तो खालको हरकत देखाइरहेकी हुन्। किनकि सागरलाई फसाउने र सागरका सारा सम्पत्तिहरू सकी भन्दै विभिन्न आरोप प्रत्यारोप भने लगाइरहेकी छिन्। तर कान्छीको के दोष र सागरले पनि आफ्नी श्रीमतीलाई अत्यन्तै धेरै माया त गर्छ, तर के गर्नु, सागर नभएको मौका छोपेर ती पापी सासूले भने कान्छीलाई दिनुसम्म टचर दिन्छिन्। हुँदा हुँदा आज त घरको साउ अर्थात् जुन घरमा भाडामा बसिरहेका छन् त्यही घरको साउलाई नातिनी र बुहारी दुवैजना 25 लाखमा बेच्छु भन्दै प्लान बनाइरहेकी।